हङकङतिर तपाईँ त्यसरी झन्डा राख्न पाउँदैन नेपालको झन्डा।
छिरा राम्रो उनीहरू त्यति उनीहरू।
सेतो आउँछ नि।
हाम्रा सहआयोजकहरू विश्व शान्ति बुद्ध आमासमूह हङकङका सल्लाहकार आजीवन सदस्य तथा गैर आवासीय नेपाली सङ्घ हङकङका अध्यक्ष हुनुहुन्छ। नेपाली महासङ्घ हङकङबाट पाल्नु भएको छ उपाध्यक्ष श्रीमती रिता गुरुङ, उहाँ नेपाल क्लबको उपाध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी हाम्रा नेपाल एयरलाइन्सबाट हाम्रा युवाज्यू आउनुभएको छ। जुन चाहिँ सिद्धान्त राख्दै आजको हाम्रो विश्व शान्ति यस नेपाल 58औँ बुद्ध जयन्तीको उपलक्ष्यमा नमो बुद्ध आमा समूह हङकङको मूल आयोजकत्व विभिन्न सङ्घ संस्था, जातीय संस्थादेखि लिएर विभिन्न सङ्घ संस्थाहरूले आयोजकमा सहभागी भइदिनु भएको छ।
है साथी, Buddha was born Nepal. Buddha was born Nepal.
नेपालमा जन्मेका हुन्।
बुद्ध आमा समुह हङकङको मूल आयोजक र विभिन्न सङ्घ संस्था, जातीय संस्थादेखि लिएर विभिन्न सङ्घ संस्थाको सहआयोजकमा 2000 सरी माफ गर्नुहोला, 25औं 58औं बुद्ध जयन्तीलाई जयन्ती स्वरूप हामीले काउलन पार्कबाट हामीले शान्तिको पदयात्रा हामीले सुरु गरेर नमो बुद्ध क्लब हाउसमा हामी आइपुगेका छौँ। विशेष गरेर आजका हामीले औपचारिक कार्यक्रममा काउलन पार्कको अगाडि नै हामीले रिबन काटेर सिधाइसकेको छौँ र यस कार्यक्रमका प्रमुख अतिथि नेपालबाट नमो बुद्ध आमा समुह हङकङको आयोजनामा विश्व शान्ति तेङ्गुर महापूजामा पाल्नुभएका हाम्रा आचार्य कमल गुरुज्यू र नमो बुद्ध धर्म सेन्टरका प्रमुख धर्मगुरु देवीराज गुरुङज्यू, त्यसै गरी आचार्य कर्मखेमो गुरुज्यू र विभिन्न अन्य धर्मगुरुहरू र यस संस्थाका अध्यक्ष श्रीमती पदम कुमारी गुरुङज्यू र सल्लाहकारज्यूहरू, त्यसै गरी हेभेनी पाथबाट हुनुहुन्छ हाम्रा नामलिङ लिम्बुजी, कृपया अगाडि आइदिनु हुन आजका यस कार्यक्रमका सहआयोजक हुनुहुन्छ। र आजका विशेष अतिथिज्यूहरू चेम्बर अफ कमर्सका अध्यक्ष श्री दासुराम पराजुलीजीलाई पनि अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु, भगवान दिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँ हुनुहुन्छ यस कार्यक्रमका विशेष अतिथि दासुराम पराजुलीज्यू, चेम्बर अफ कमर्सका अध्यक्ष हुनुहुन्छ। ज्यू पनि लाइनमा बसिदिनु होला। त्यसै गरी आजका यस कार्यक्रमका विशेष अतिथिज्यू हुनुहुन्छ भारतीय गोर्खा भूभू सैनिक सङ्घका अध्यक्ष जतिन चामलिङज्यूलाई पनि कृपया अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजका सहआयोजकमा हुनुहुन्छ जेम्स म्युजिकका हाम्रा हरि श्रेष्ठज्यू, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु नमो बुद्ध आमा समुह हङकङको तर्फबाट। सेवा समिति हङकङको अध्यक्ष तथा नमो बुद्ध आमा समुह हङकङका आजीवन विशिष्ट आजीवन सदस्य हुनुहुन्छ उहाँ कोमल कान्छा गुरुङ, ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सल्लाहकार पनि हुनुहुन्छ उहाँ आजीवन सदस्य तथा सल्लाहकारज्यू हुनुहुन्छ अशोक गुरुङ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र गुर्मी समाज हङकङका अध्यक्ष श्री नेत्र पराईज्यू, समाज हङकङका अध्यक्ष कमल दुरा अथवा सल्लाहकार हाम्रा भक्त दुराजी यहाँ हुनुहुन्छ भने कृपया स्टेजतिर अगाडि बढिदिनु छु। धन्यवाद। सम्पूर्ण महिला सङ्घ हङकङका सदस्य र सदस्य कञ्चन खले को सदस्य हुनुहुन्छ उषा तुलाचनज्यू, नेपाली महिला सङ्घको प्रमाणपत्र ग्रहण गरिदिने भने म पनि सहभागी हुनेछु। समितिका महामन्त्रीज्यू यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै फेरि म अब यस कार्यक्रमलाई छोटाउँदै माइक म धर्मगुरुहरूप्रति अर्पण गर्न चाहन्छु। हामीले प्रवचन सुन्ने कार्यक्रम रहेको छ।
सबैजना कृपया अगाडि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आमाहरू हामी।
नमो तस्सो भगवतो अरहतो सम्यक सम्बुद्धो। नमो तस्सो भगवतो अरहतो सम्यक सम्बुद्धो। नमो तस्सो भगवतो अरहतो सम्यक सम्बुद्धो। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। बुद्ध भगवान श्री जैन शाक्यमुनि नमस्करोमि, पूजयामि, शरणं च गच्छामि। सर्व पापस्य करणं कुशलस्योपसम्पदा सुचित्त पर्यावादनं एतद् बुद्धनं शासनम्।
ए लुरी मोटी सबै आउनुहोस् है।
ॐ
नमकादा न्याम्बे सिमचन थाम्जेकी तुन्दु दिक्पा चियाङ मेजा। आकाशव्यापी समस्त प्राणीको हित गर्न म चाहन्छु भनेदेखि मैले कुनै पनि प्रकारको पाप गर्नु हुँदैन। आकाशव्यापी समस्त प्राणीको हितको निमित्त तिमी कुनै पनि प्रकारको पाप नगर। यो भगवान बुद्धको उपदेश हो। अनि यस्तै प्रकारका उपदेशहरू छ हामी तयारी लगाउनुको निमित्त, आफ्नो मनमा समागम गराउनको निमित्त, अनि मनका क्लेशयुक्त अन्धकारहरूलाई हङकङको समुद्रमा फ्याँकिदिनको निमित्त विशेष प्रकारले आज हामी यहाँ भेला भएका छौँ। हुन त हामी गुम्बामा पनि दिनानुदिन भेला भइरहन्छौँ, तर यो आज हाम्रो निमित्त अत्यन्त विशेष प्रकारको दिन हो, जुन दिनमा संसारमा कहिले ननिप्ने दीप जलाइदिने भगवान बुद्ध तुषित लोकबाट मर्त्यलोकमा मनुष्य लोकमा आगमन गरेर पृथ्वीमा प्रकट हुनुभएको थियो। अनि पृथ्वीमा प्रकट भएर उहाँले आफ्नो ज्ञान समेतको होड बाजी राख्दै सम्यक सम्बुद्ध हुनुभएको थियो, ज्ञान प्राप्त गर्नुभएको थियो। अनि यसै मर्त्यलोक मनुष्यलोकबाट निर्वाण समेत प्राप्त गर्नुभएको थियो।
यी तीन विषयहरूलाई हामीले कहिले पनि बिर्सनु हुँदैन, लेखेर पनि थाहा पाउनु पर्ने हुन्छ। किनकि कोही बखतमा हाम्रो भेट विदेशीसँग जम्का भेट हुन्छ, उनीहरूले सोधिदिन्छ बुद्ध जयन्तीको मुख्यता के हो, गरिमा के हो, अथवा किन बुद्ध जयन्ती मनाइन्छ, अथवा किन यहाँहरू तपाईँहरू बुद्ध जयन्ती मनाउनुहुन्छ। त्यसको निमित्त हामीले यस्ता विषयमा पनि विशेष प्रकारले ध्यान दिनु हाम्रो कर्तव्य हुनेछ। आज सबैलाई, यहाँहरू सबैलाई थाहा भएकै हो, आज बुद्धको 2558औं बुद्ध जयन्ती हाम्रो सम्पन्न हुन लागिरहेकै छ र सही बुद्ध जयन्तीको पुनित अवसरमा हामी धर्म सम्बन्धीका केही विषयहरू सुनौँ भन्ने उम्मिद लिएर यहाँहरू सबभन्दा पहिला हामी जयन्ती शब्दलाई लिन्छौँ। थोरै जानौँ, राम्रो तरिकाले जानौँ कि जयन्ती कुनै लेडीको नाम पनि हुन्छ। जयन्ती भनेको के त? जयन्ती भनेको हामीले पम्पलेटमा पनि लेखेका थियौँ, तीनभन्दा माथि, तीनभन्दा धेरै विषय, विशेष प्रकारको विषयमा जित्नु जयन्ती भनेर भन्छ। बुद्ध भनेको के? जसलाई हामी धर्मभाषा बुद्ध भनेको बोधक, बोधक भनेको बोध गर्नेवाला, बोध गर्नेवाला भनेको ज्ञान बोध गर्नेवाला। ज्ञान त आजको दुनियाँमा पनि धेरै साधकहरूले बोध गरिसकेका छन्, धेरै विद्वानहरूले अनेक अनेक प्रकारका ज्ञानहरू प्राप्त गरिसकेका छन्, तर सम्यक सम्बुद्धको ज्ञान कसैले पनि प्राप्त गर्न सकेको छैन। अब बोध हुनु, ज्ञान प्राप्त गर्नु बौद्ध धर्मको चुनौती हो संसार खाली गर्नु। संसार खाली गर्नु भनेको संसारमा जति पनि प्राणीहरू छन्, जति पनि मानिसहरू छन्, कुटेर पिटेर लछारेर पछारेर हिर्काएर ध्वस्त गरेर संसार खाली गर्नु होइन। संसारमा जति प्राणीहरू छन् जो आज पर्यन्त जीवित छ, ती जीवित प्राणीहरूलाई संसार सागर तरेर जाने बाटो देखाउनु, अनि जति पनि बितेर गएका छन्, जस्तो यहाँ भर्खरै पितृपूजाको कुरो आयो, तर यसलाई पितृपूजा नभनेर अर्को एउटा उपमा दिए राम्रो हुन्छ कि भनेर मलाई त्यति बेला मनमा लागेको थियो। पितृपूजा गैर बौद्धहरूले भन्छन्, हामी बौद्धहरूले पितृपूजा भन्दैनौँ। यस्तो विषयमा पनि हल्का सुधार गर्नु चाहिँ कतै कहीँ कतै राम्रो हुन्छ कि जस्तो मलाई लागेको छ। जति पनि हाम्रा पुर्खाहरू बितेर गइसकेका छन्, उहाँहरूलाई हामी सबैले बुझ्ने भाषामा पितृ भनेर भन्छौँ। त्यस्ता पितृहरू अथवा त्यस प्रकारका हाम्रा पुर्खाहरू जो बितेर गइसके तर तरेर गयो भन्ने कुनै पनि ग्यारेन्टी हुँदैन। साँच्चै भन्ने भनेदेखि अहिले संसारबाट तरेर जाने त भगवान बुद्ध मात्र हो। भगवान बुद्ध भए अरू कोही पनि तरेर गएका छैनन्। त्यसै कारण भगवान बुद्धलाई हामी सम्यक सम्बुद्ध भनेर भन्छौँ। जे काम गरे पनि दुःख छ, जसलाई मित्र बनाए पनि दुःख छ, संसारको जुनसुकै कुनामा पुगे पनि दुःख छ। कति बेला दुःख छ? जब हामी दुःख पाउने कर्म हामीमा छ भने अनि दुःख छ। दुःख पाउने कर्म हामीमा छैन भने संसारमा सुखै सुख मात्र छ। यस प्रकारको उपदेश भगवान बुद्ध दिनुहुन्थ्यो। दुनियाँकी दुनियाँ जिर्बे धुमेल ख्यापा दुजेकी धुमेल भन्छ। दुःख तीन प्रकारको दुःख, दुःखता अथवा दुःख माथि दुःख, दुःख माथि दुःख, त्यो एउटा दुःख हो। जिर्बे धुमेल परिवर्तित दुःखता। एकछिनमा हामी हाँस्छौँ भने एकछिनमा हामी रुनुपर्छ। केही क्षण रोइरहेका छौँ भने फेरि हामी केही क्षणमा हाँस्न सुरु गर्छौँ।
संसार परिवर्तनशील छ भनेर हामी भन्छौँ, तर आफ्नो मन परिवर्तनशील छ भन्ने हामी कहिले पनि बुझ्दैनौँ। हामीमा किन त्यस्तो हुन्छ त? मन परिवर्तनशील छ के को कारणले? अज्ञानताको कारणले। हामीमा ज्ञान छैन, त्यसै कारण हाम्रो मन परिवर्तन भइरहन्छ। अनि दुःखमाथि दुःख, दुःखमाथि दुःख छ, दुःख छ, सुख छ, दुःख छ, सुख छ, अनि कार्मिक दुःख छ।